छन् आँसु न त रुकै जीवन गति। कठै कस्तो पापी कति कुपित यो क्रूर नियति। हे पापी, हामी दुवै भाले पोथी मिलेर बच्चालाई आहारा लगेर पालै पालो खुवाउँथ्यौँ अनि ती निर्दोष बच्चाको पेट भरिन्थ्यो। अब त संसारबाट म बिदा हुने भई। मेरी ती बिचारी एक्ली भगेरीले आफ्नो पति गुमाएकी भगेरी, आदि शरीर गुमाएकी अपाङ्ग भगेरी, अब ती लाला बाला कसरी हुर्काउलिन्? अब ती टुहुरा बच्चालाई कसरी पालन पोषण गर्लिन्? न चाँडोमा मरेर जान सकी, न ती भगेरीलाई गएर भेट्न सकी, न निर्दोष बच्चालाई चुच्चाको आहारा गएर खुवाउन पाएँ। हे मूर्ख, न मैले यो घाउको चोट सहन सकी, न यो पीडालाई सहन सकी, न छिट्टै नै शरीरबाट मेरो आत्मा अलग्गिन सक्यो। न आँखाका आँसु रोकिन्छन्, न यो जीवनले फेरि अर्को पुनर्जन्मको गति पाउन सक्छ। हे पापी, आज मलाई तडपाई तडपाई मेरी घरमा अपाङ्ग भगेरीलाई एक्ली बनाएर, आज मेरा बच्चाले निर्दोष बनाएर मलाई घाइते बनाइस पत्थरले हिर्काएर, अब त म मर्छु। तर मलाई त मारिस मारिस, मलाई त तेरो हातबाट पत्थरले हिर्काएर मारिस नै, तर मेरी भगेरी र मेरा निर्दोष बच्चालाई तैँले टुहुरा टुहुरी बनाएर अपाङ्ग बनाएर मारिस मूर्ख। अह, तँलाई कदापि माफी मिल्ने छैन। अहिले त मानव छस्, अहिले तैँले मानव भएर आफ्नो घमण्ड देखाइस्। हामी जस्तो निर्दोष एउटा भगेरीको चरालाई मारिस्। तर यो चोला घुम्दै जाँदा एक जन्म म पनि त जस्तै मान्छे हुन्छु, अनि त्यही चोलामा त म जस्तै भगेरा चरा हुन्छस्। ऐचो र पैँचो भगवानको नियम हो यो, सरसापटे भगवानको नियम हो यो। तर मैले कदापि तँलाई छोड्ने छैन। मैले माफी दिए पनि तँलाई भगवानले कदापि माफी दिनुहुन्न। अहिले निर्दोष भगेरा रुँदै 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 पखेटा तन्कायो, खुट्टा तन्कायो, अनि संसारबाट बिदाबारी भएर गयो, मर्यो। ती एक्ली भगेरीले आज बालबच्चालाई हुर्काइन्, बढाइन् ती पतिको शोकमा। अनि सबै रुखका गोड गोडमा आज सबै भगेराका जोडीहरू हुन्थे, सबै चराका जोडी जोडी हुन्थे। अनि तिनै भगेरीले आँसु बगाएर आफ्ना सन्तानको अनुहारमा हेर्दै, आफ्ना बच्चालाई उड्न सिकाउँदै ती भगेरीले भन्थे, हे बाबु, हे मेरा निर्दोष बच्चा, तेरा बाबालाई चाँडै नै माथि लगेर मलाई त भगवानले ठगिदिनु भयो। आज भगवानले यति ठुलो कठोर परीक्षा लिनुभएको छ। जीवन सङ्घर्ष रहेछ, जीवनले धेरै पाठ सिकाउँदो रहेछ। जति कपाल फुल्दै गयो, जति उमेर बढ्दै गयो, त्यति पाठ सिकिँदै जानु पर्दो रहेछ। जति संसारमा आयु नष्ट हुँदै गयो, त्यति जीवनले पाठ सिकाउँदो रहेछ। आज त्यही भगेरीले टुहुरा बच्चालाई हुर्काएर, टुहुरा बच्चालाई आफ्नो आफ्नो गृहस्थीमा बदाएर, अनि त्यही टुहुरी भगेरी आज भगेराको खोजीमा गोडबाट निस्केर गई। आज भगेरीलाई पाउन नसकेको अनि एउटा रुखको हाँगामा बसेर भगेरालाई सम्झेर पल्ला रुखको हाँगाका दुई जोडी श्रीमान श्रीमती चराका जोडीलाई हेरेर कठै मेरो मात्र आदि शरीर गुम्यो। हे दैव, मलाई मात्र तैँले अपाङ्ग बनाइदिस्, आज मलाई मात्र तैँले शोकमा डुब्न बाध्य बनाइदिस्। आज चिन्तन गर्दा गर्दा तलबाट एउटा ब्यादाले फेरि पनि पत्थरले हान्यो। आज तिनै भगेरीलाई पनि रुखको हाँगाबाट झार्यो। आज भगेरीले पनि आफ्नो पतिको शोकमा आफ्नो शरीरलाई त्याग गरिबक्सियो। त्यसैले आमा बाबा, यो संसार भनेको यस्तो अचम्मको छ कि यो संसार तपाईँ हाम्रो गति पनि त्यही हो।
आज हेर्नुहोस् त, तपाईँ हाम्रा श्रीमानहरू, श्रीमती, आमा बाबा जो कोही देश विदेशमा जानुभएको छ परिवारको सुखको लागि, यता घरमा छानो फेराउनका लागि, बाबा आमाको शरीरमा कपडा फेराउनका लागि, अनि साहुले बन्दकी खाएको खेतबारी निखन्नका लागि, छोराछोरी पढाएका ऋणको बोझबाट मुक्त हुनका लागि। तर कतिपय सकुशल फर्किनु भयो भने आज कतिले काठको बाकस सजिएर फर्किन बाध्य हुनुभएको छ। आज त्यही विलाप छ सबैको घर घरमा। आज जाने बेलामा त्यही विलाप थियो एयरपोर्टमा, त्यही विलाप चिन्तन थियो घरमा। आज कतिलाई दैवको आँखा लाग्यो, अङ्गभङ्ग हुनुभयो। कतिलाई दैवको आँखा लाग्यो, आज काठको बाकस सजिएर आउनुभयो। कतिलाई दैवको आँखा लाग्यो, आज उनै बिराजाको मुलुक सात समुद्र पारी नजर बन्द भएर बस्न बाध्य हुनुभएको छ। त्यसैले आमा बाबाहरू, यो सबैको घरमा घट्ने घटना हो, यो सबैको जीवनमा घट्ने घटना हो। जीवन सङ्घर्षमय छ। जोडी हुँदा त समाजले कति अपमान गर्थे भने सरसापट्टि दिँदैनथे गरिब भएपछि। अब भन्नुहोस्, अपाङ्ग भएपछि के होला? त्यसमा पनि यो समाज बलेको आगोपट्टि मात्र मन जान्छ, आँखा जान्छ, निभेको आगो बलाउनेपट्टि जाँदैन। त्यसैले तपाईँ हामीले जे सोचेको त्यो कहिल्यै पनि पुरा हुन सक्दैन। तपाईँ हाम्रो पनि त घरमा हामी सात समुद्र पारी पुग्छौँ घरमा, अनि आमाले बाटो हेरेर बस्नुहुन्छ, यता छोराले बारम्बार सम्झन्छ, छोरीले बारम्बार सम्झन्छिन्, बुहारीले बारम्बार सम्झन्छिन्, मेरी आमाले बाटो हेरेर बसिरहनु भएको छ होला, बर्खा लाग्यो, आज त्यही छाप्रोमा पानी चोइन्छ होला, मेरी आमाको शरीर बाबाको शरीर भिजाउँछ होला। सात समुद्र पारी बसेर सन्तान चिन्तित होता, यता घरमा बसेर आमा चिन्तित। आखिरी मिलन पछाडिको बिछोड, बिछोड पछाडिको पुनर्मिलन, भगवानको चक्र यस्तै छ, भगवानको नियम यस्तै छ। आउनुहोस् हामी सबैले आफ्ना आफ्ना दिवंगत पितृहरूलाई सम्झँदै, आफ्ना घरका आमा बाबालाई सम्झँदै, आमा बाबाले देश विदेशमा रहनुभएका परिवारलाई सम्झँदै एउटा मिठो भक्ति सङ्गीत।